विदेश अध्ययन गर्न जाने विद्यार्थीको संख्या हरेक वर्ष बढ्दै गएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68मा 11,982 विद्यार्थीले नो अब्जेक्सन लेटर एनओसी लिएकोमा त्यो संख्या बढेर 2074-75मा पुग्दा 58,758 पुगेको थियो। विदेश पढ्न जाने उद्देश्यले एनओसी लिनेहरूको संख्या बढे पनि ती विद्यार्थी फर्के नफर्केको तथ्याङ्क शिक्षा मन्त्रालयसँग छैन। उनीहरू पढ्न भन्दा रोजगारीका निम्ति जाने गरेका उदाहरणहरू प्रशस्तै भेटिन्छन्। सामान्यतया शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक प्रमाणीकरण शाखाबाट नो अब्जेक्सन लेटर लिने मध्ये 90% विद्यार्थी वैदेशिक अध्ययनका लागि जाने गरेको पाइन्छ। पछिल्लो समय नेपाली विद्यार्थीलाई विदेश पढ्न पठाउने भन्दा नेपालमा नै अन्तर्राष्ट्रिय रूपमा शैक्षिक गन्तव्य बनाउने बहस बेला बेलामा हुने गरेको छ। यो बहस भन्दा पनि महत्त्वपूर्ण कुरा विदेशमा पढेर दक्ष बनेका युवा वर्गलाई स्वदेशमा कसरी प्रयोग गर्ने भन्ने छ। तर यस विषयमा सरकारले औपचारिक कार्यक्रममा गर्ने अनौपचारिक भाषण भाषणमै सीमित हुने गरेको छ।
यो स्वतन्त्र शैक्षिक परामर्श सङ्घको आजको यो 9औं वार्षिक साधारण सभाले सम्पूर्ण परामर्शदाता मित्रहरूलाई आगामी दिनमा नेपालबाट विद्यार्थी बाहिर पठाउने मात्रै होइन, नेपालमा कसरी विदेशी विद्यार्थी भित्राएर नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ भन्ने बारेमा पनि गहन मनन चिन्तन गरोस्। नेपाल सरकार तपाईहरूलाई सहयोग गर्न तयार छ।
सरकारले उचित नीति बनाउने हो भने नेपाली विद्यार्थी विदेश पठाउने मात्र होइन, विदेशी विद्यार्थीलाई नेपालमा पढ्ने वातावरण बनाउन आफूहरू तयार रहेको शैक्षिक परामर्श व्यवसायीहरू बताउँछन्।
त्यो जहिले पनि नेपालमा फर्केर आएर in the form of resource use हुन सक्छ। र अर्को पोलिसीको कुरो के छ भनेदेखि हामीले वा कुनै पनि एउटा शैक्षिक परामर्शदात्रीले धेरैभन्दा धेरै विद्यार्थीलाई कन्सल्टेन्सी थ्रु परामर्श विदेश जान हामीले चाहिँ एट्र्याक्ट गर्छौँ भन्ने कुरोको एउटा जुन एउटा धेरै खालको कुरो आइरहेछ।
विद्यार्थीहरूले भने आफ्नो शैक्षिक योग्यता अनुसारको काम नपाउने हुँदा विदेशमा पढ्न जान बाध्य हुनु परेको गुनासो गरेका छन्। नेपालमा गुणस्तरीय शिक्षा र उचित रोजगारीको अभावका कारण शिक्षा र रोजगारीका लागि विदेश जानुपर्ने विद्यार्थीको बाध्यता छ।
सबैभन्दा ठुलो कुरो चाहिँ होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ नेपालमा जति पढे नि होस्, पावरवालाको चाहिँ छ। फेरि पावरवाला तपाईँको आफ्नो पावर भयो होइन, पावरवाला भए मान्छेले चाहिँ जति जति पढायो होस् या नपढायो होस्, जहाँ जहाँ भने त्यहाँनिर एजुकेसन जे होस् अपर्च्युनिटी पायो इम्प्लोइमेन्टको होइन, अन्त अरूलाई छैन तपाईँको। अनि त्यही भएर नै नेपालीहरू प्रायः त्यही भएर नै एब्रोड स्टडीको लागि जाने, पैसा कमाउने।
विश्वका 70 मुलुकमा नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि नो अब्जेक्सन लेटर लिने गर्दछन्। चालु आर्थिक वर्षको पुष महिनासम्म मात्रै 38,033 जनाले एनओसी लिइसकेका छन्। 6 महिनाको तथ्याङ्कका आधारमा अघिल्लो वर्षभन्दा यो वर्ष झण्डै 20,000 भन्दा बढी विद्यार्थीले एनओसी लिने देखिन्छ। क्यामेरामा मिङमार लामाका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट।